एउटा अनुरोध सबैजनालाई, तपाईँहरू हिँडेरै जानुभएको छ, सपना बोकेर हिँडेरै फर्किनुहोस् है, सपना पुरा गरेर बाक्सामा नफर्किनुहोस् कृपया। सहयोग लियो भने सहयोग मिल्छ, भन्यो भने मलाई गाह्रो भएको छ, मेरो मन आत्तिएको छ, मलाई शङ्का लागेको छ, मलाई डर लागेको छ, मलाई निराशापन हुन्छ, काम गर्न सक्दिनँ, घर मिस भएको छ, धेरैवटा तनाव छ, कसरी त्यसलाई व्यवस्थापन गर्ने भनेर मैले सिक्नुपर्ने छ भनेर। हाम्रो दाजुभाइ दिदीबहिनीको सयौँको ज्यान गइरहेको छ वर्षै पछि। हिँड्दाखेरि जाँदाखेरि हिँडेर जानुहुन्छ, फर्किँदा बाक्सामा। कृपया त्यस्तो चाहिँ नगर्नुहोला। निन्द्रा पुगेन भने नराम्रो सोचाइहरू आउन सक्छ, नराम्रो निर्णयहरू गर्न सकिन्छ, आफूले आफूलाई धिक्कारिन्छ, आफू कस्तो वातावरणबाट हुर्किएको छ, जन्मिँदा हुर्किँदादेखि लिएर होइन। यो कुराहरूलाई हामीले कहिले पनि ध्यान दिएको छैन कि ए मलाई पनि मानसिक रोग लागेको हुन सक्छ। रोग सधैँलाई हुँदैन के, केही समयलाई एडजस्ट गर्नलाई गाह्रो भएको औषधि उपचार गर्यो भने निको हुन्छ। कुनै पनि मानसिक रोग उपचार गर्यो भने, उचित उपचार गर्यो भने व्यवस्थापन गर्न सकिन्छ। निन्द्राको लागि मादक पदार्थ प्रयोग नगर्नुहोस्। निदाउनुको लागि आफ्नो ख्याल राख्नुहोस्। आफूलाई शरीरमा कसरी तपाईँले शारीरिक स्वास्थ्यको व्यायाम गरेर गर्नुहुन्छ, राम्रो खाना खाएर गर्नुहुन्छ, हिँड्नुहुन्छ, त्यसरी नै मानसिक स्वास्थ्यको लागि पनि त्यही नै कुरा गर्ने हो। हिँड्ने, कुरा गर्ने, आफ्ना मनका कुराहरू अरूसँग पनि सेयर गर्ने, सहयोग चाहियो सहयोग लिने, राम्रो खाना, राम्रो निन्द्रा, निन्द्रा पुर्याउनु अत्यन्त रूपमा जरुरी छ। तपाईँको शारीरिक स्वास्थ्यलाई पनि फरक पार्छ, मानसिक स्वास्थ्यलाई पनि। र आफूलाई बोझ नठान्नुहोस्। मैले यति धेरै ऋण लिएर आएँ, ल मैले केही गर्न सकिनँ, मर्नु नै अन्तिम उपाय भनेर कहिले पनि नठान्नुहोस्। म त लाजमर्दो भएँ, म त बोझ भएँ, मैले त सबै परिवारको सबभन्दा नराम्रो मान्छे हो म भनेर आफूले आफूलाई धिक्कार निकाली गर्ने चाहिँ नगर्नुहोस्। परिवारले पनि वास्ता गर्दैन, गाली गर्छ, भएन भन्छ, शङ्का लाग्छ, त्यो एउटा रोगको रूपमा पनि हुनसक्छ। रोगको उपचार गर्यो भने कहिलेकाहीँ हामीलाई अति धेरै चिन्ता पर्यो भने पनि हामीलाई शङ्काले को रोग लाग्न सक्छ। कृपया आफ्नो परिवारसँग कुरा गर्नुहोस्, डाक्टरसँग कुरा गर्नुहोस्। जाँदाखेरि कति ठाउँमा इन्सुरेन्स होला नहोला, उपचार पाएला नपाएला, घरमा भएको, नेपालमै भएको, घरमै भएको आफ्नो परिवारसँग कुरा गरेर, कोही डाक्टरसँग, साइकाट्रिस्टसँग कुरा गरेर औषधिको मूल्य कसरी गर्न सकिन्छ। हाम्रो मानसिक स्वास्थ्यको चाहिँ सबभन्दा सजिलो के छ भन्दाखेरि यसरी नै कुरा गरेर पनि, फेस टाइमबाट पनि हामीले रोग पत्ता लगाएर रोगको उपचार गर्न सकिन्छ। के मान्छेले हेर्नै पर्छ, जाँच्नै पर्छ भन्ने पनि हुँदैन। कति समयमा हुन्छ, कतिवटा टेस्ट गर्नुपर्ने हुन्छ। तर तपाईँ जहाँ जानुभएको छ तपाईँको शारीरिक स्वास्थ्यको लागि त इन्सुरेन्स हुन्छ प्रायमा, कतिपय मानसिक स्वास्थ्यको लागि हुँदैन। त्यही भएर पनि कतिजना यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ, औषधि खाइरहनु भएको छ भने औषधि छोडेर चाहिँ नजानु होला, आफूलाई चाहिने पर्याप्त औषधि लिएर जानुहोला र डाक्टरसँग पनि म बाहिर जाँदैछु र हरेक 2-3 महिना 2-3 महिनामा कुरा गरेर मलाई यो औषधि मिलाउनु पर्यो, यो गर्नु पर्यो, पठाइदिनु पर्यो भनेर कुरा गरेर जानुहोला। कुनै औषधि खाँदैमा म अब एकदमै नराम्रो मान्छे हो, मैले केही गर्न सकिनँ, मेरो चाहिँ नि सर्वस्व गयो, म बित्यो भनेर नठान्नु होला। कृपया तपाईँहरू हिँडेरै जानु भएको छ, हिँडेरै आउनु होला, बाक्सामा नफर्किनु। र जे पाए त्यही आफूलाई नगर्नु है। निन्द्रा पुगेन भने हामीले जे पाए त्यही गर्ने सक्ने सम्भावना हुन्छ। धेरै बेर लाग्दैन, 5 मिनटले फरकले हुन्छ क्या। त्यही भएर जे पाए त्यही नगर्नु। तपाईँलाई लाग्ला मलाई कसैले माया गर्दैन, कसैले चाहँदैन भनेर तपाईँले आफूलाई पहिला माया गर्न थाल्नुहोस्, आफूलाई चाहनुहोस्, आफ्नो सबभन्दा मिल्ने साथी भन्नुहोस्। कृपया तपाईँको साथीले त्यही समस्या भनेको छ भने तपाईँले तपाईँको मिल्ने साथीलाई कसरी सल्लाह दिनुहुन्छ, तपाईँको घर परिवारको मान्छेलाई कसरी सल्लाह दिनुहुन्छ, त्यसरी नै आफैलाई पनि सम्हालेर होइन उपचार गर्यो भने, कसैसँग गफ गर्यो भने, कुरा गर्यो भने निको हुन्छ भनेर है। कृपया।